त्यसमा पार्टी भन्ने कुरा नै आएन।
सबैको साझा व्यक्ति भइयो।
अहिले चाहिँ एकदमै विशुद्ध एउटा पार्टीमा रहेर काम गर्न पर्यो।
भएन। हजुर
भोलि मात्रै हामी 74 मदन भण्डारी जन्मोत्सवमा रहेका छौँ, होइन?
हजुर हजुर।
तयारी के कस्तो हुँदैछ?
मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा हामीले विगत वर्षहरूमा पनि जन्म जयन्तीका अवसरमा विभिन्न कार्यक्रमहरू गर्ने गरेका छौँ। यसपटक हामीले पोखरा सभागृहमा दिनको 11:30 बजे विचार गोष्ठी र हाम्रो पार्टीको मुखपत्र, महानगरले निकालेको मुखपत्र को विमोचन गर्दैछौँ। यो कार्यक्रममा पार्टीका श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेल आउँदै हुनुहुन्छ र कास्कीका अरू नेताहरू पनि त्यो कार्यक्रममा रहनुहुनेछ। र त्यो कार्यक्रमले हामीले अलिकति जनताको बहुदलीय जनवाद कुन प्रकाशमा हिजो मदन भण्डारीले ल्याउनु भएको थियो, जबजका के के विशेषताहरू हुन्, जबजले नेपाली समाजलाई कुन दिशातर्फ लैजान खोजेको हो, त्यो विषयमा केही विचारहरू पनि आदान प्रदान हुने हुँदा त्यसलाई हामीले एउटा गोष्ठीको रूपमा, एउटा वैचारिक कार्यक्रमको रूपमा लिएका छौँ।
यसमा सबै क्षेत्रबाट उपस्थिति हुन्छ।
हाम्रो पार्टीको आम कार्यकर्ता, समर्थक, शुभचिन्तकहरू व्यापक रूपमा नै उपस्थित हुनुहुन्छ भने अन्य दलसँग आबद्ध व्यक्तिहरूलाई पनि हामीले यो साझा कार्यक्रम, यो खुल्ला कार्यक्रम भएको हुँदा आउनको लागि सबैलाई नै खुल्ला रहेको छ।
मदन भण्डारी स्मृति भनौँ न, त्यसमा पनि जन्म उत्सव रहेको छ। यसमा चाहिँ विचार गोष्ठी मात्रै छ कि यसमा अरू पनि केही कार्यक्रम नयाँ विशेष केही जोडिया छ?
अरू यसमा हामीले सांस्कृतिक कार्यक्रम पनि थोरै देखाउँछौँ र एउटा गीत हुन्छ भने दुईवटा नृत्यको सांस्कृतिक कार्यक्रमहरू छ र पुस्तकको विवेचना, पुस्तकमा करिब 40 जना जति व्यक्तित्वहरूले पुस्तकमा लेखहरू लेख्नुभएको छ।
विमोचना।
त्यसको आधा घन्टा जति प्राध्यापक डाक्टर यदुनन्दन ढकाल सरले त्यसको एउटा विवेचना पनि गर्नुहुन्छ, कस्तो खालको पुस्तक निक्लिएको छ, वैचारिक रूपमा यो कति के सन्देश दिन खोजेको छ भन्ने कुरालाई थोरै विवेचना पनि उहाँले गर्नुहुन्छ।
प्रमुख अतिथिको रूपमा ईश्वर पोखरेल आउँदै हुनुहुन्छ, माननीय शङ्कर पोखरेल।
शङ्कर पोखरेलजी, पार्टीको महासचिव शङ्कर पोखरेलजी आउँदै हुनुहुन्छ।
आज आइसक्नुभयो कि भोलि मात्रै?
उहाँ भोलि नै आउने कुरा छ, उहाँको अलिकति बढी व्यस्तता छ र भोलि आएर भोलि नै उहाँको फर्किने सेड्युल छ।
उहाँ आइसके पछाडि त्यही कार्यक्रमलाई मात्रै तय गरेर आउनुहुन्छ कि?
यही कार्यक्रमको लागि मात्रै हो। काठमाडौँमा बिहान उहाँको एउटा कार्यक्रम छ, उहाँ दिउँसो 11:30 बजेतिर काठमाडौँबाट यहाँ आउनुहुन्छ र बेलुका 5 बजे उहाँको फर्किने सेड्युल रहेको छ। र हामीले महासचिव शङ्कर पोखरेल नेकपा एमालेको एउटा वैचारिक नेता हो। हामी 50-51 सालतिर कलेजहरू पढ्दाखेरि शङ्कर पोखरेल अनेरास्ववियुको अध्यक्ष हुनुहुन्थ्यो 48-49 सालतिर। त्यो बेला नै उहाँले जनताको बहुदलीय जनवादका बारेमा लेखेका लेखहरू, उहाँले गरेको भाषणहरूलाई हामीले अति रुचाउँथ्यौँ। त्यो खालको एउटा जबजलाई नजिकबाट बुझ्ने, मदन भण्डारीले के कुरा अगाडि सार्न खोज्नुभएको भन्ने कुरालाई नजिकबाट बुझ्ने र त्यसलाई, त्यो विचारलाई अगाडि सार्न सक्ने एमाले भित्रको एउटा बौद्धिक र वैचारिक नेताको रूपमा हामीले महासचिव कमरेड शङ्कर पोखरेललाई पाउँथ्यौँ र उहाँलाई नै हामीले यो कार्यक्रममा बोलाएका छौँ। र देशव्यापी रूपमा मलाई लाग्छ महत्त्वपूर्ण कार्यक्रम पार्टी अध्यक्ष काठमाडौँको राष्ट्रिय सभागृहमा रहनुहुन्छ, मदन भण्डारी फाउन्डेसनले गर्ने कार्यक्रममा त्यहाँ पार्टीको अध्यक्ष र पूर्व सम्मानित राष्ट्रपतिज्यू रहनुहुन्छ भने पार्टीको महासचिव पोखराको कार्यक्रमलाई महत्त्व दिएर आउँदै हुनुहुन्छ। तसर्थ पनि पोखराको कार्यक्रम आफैमा महत्त्वपूर्ण कार्यक्रम हो, देशभरिकै अत्यन्त महत्त्वपूर्ण कार्यक्रम मध्येको भोलिको पोखराको कार्यक्रम हो। यो कार्यक्रममा हामी सम्पूर्ण व्यक्तित्वहरूलाई उपस्थितिको लागि आम पार्टीका कार्यकर्ताहरूलाई हामीले अनुरोध गरेका छौँ। एउटा वैचारिक कार्यक्रम हो र किन जबजले के कुरा दिन खोजेको छ, अहिलेको सन्दर्भमा, परिवर्तित सन्दर्भमा जबजको सान्दर्भिकता के हो, त्यो कुरा महत्त्वपूर्ण कुरा छ। अहिले हाम्रो पार्टीले सरकारको नेतृत्व गरेको छ, नेपाली काङ्ग्रेस, हामी मिलेर सरकारमा छौँ। लामो समयसम्म नेपाली काङ्ग्रेस र एमालेको बिचमा राजनीतिक रूपमा प्रतिस्पर्धा भइरहेको अवस्था छ, होइन, चुनावमा प्रतिस्पर्धा भएको छ, तर सत्तामा सहकार्य छ अहिले। यो पनि जबजले यो मदन भण्डारीले भन्नुहुन्थ्यो राजनीतिमा थाई शत्रु र थाई मित्र हुँदैन भन्ने शब्द ल्याउनुहुन्थ्यो कि मदन भण्डारीले। यो चाहिँ वास्तवमा किन सत्तामा सहकार्य भइरहेको छ भन्ने कुरा पनि हो। र यो मुलुकलाई अगाडि लैजानको लागि, मुलुकलाई अलिकति गति दिनको लागि, अर्थतन्त्रलाई चलायमान गराउनको लागि, देशलाई सुखी नेपाली समृद्ध नेपालको दिशामा लैजानको लागि आज किन दुई ठुला शक्तिहरू मिलेर सरकार बनाएका छन् भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा छ। र मदन भण्डारीले 2049 सालमा पाँचौँ महाधिवेशनमा जुन जनताको बहुदलीय जनवाद कार्यक्रम ल्याउनु भयो, त्यो कार्यक्रमका 14वटा विशेषताहरू थिए। त्यहाँ आवधिक निर्वाचन, बहुदलीय प्रतिस्पर्धा, खुल्ला समाज, त्यसपछि मानव अधिकार, हैन, यी लगायतका 14वटा महत्त्वपूर्ण विशेषताहरू थिए। त्यो विशेषताहरूले नै कम्युनिस्ट आन्दोलन, कम्युनिस्टहरू भनेका बहुदलीयतालाई स्वीकार्दैनन्, कम्युनिस्टहरू भनेका एकदलीय तानाशाह हुन्छन्, उनीहरूले अरूको विचारलाई ग्रहण गर्दैनन् भन्ने जुन आरोप थियो, विशेष गरी सोभियत युनियनमा 1990मा त्यहाँको कम्युनिस्ट सरकार ढल्यो। ढलिसके पछाडि पूर्वी युरोपमा कम्युनिस्ट आन्दोलनले धक्का खाइरहेको बेलामा मदन भण्डारीले नेपालमा जनताको बहुदलीय जनवादको जुन विचार लिएर आउनुभयो, खुल्ला भएको पार्टी एकैचोटि भूमिगत भएको पार्टी खुल्ला राजनीतिमा उहाँले ल्याउनु भयो र 47 सालमा कार्तिकमा उहाँले काठमाडौँको शहीद मञ्चमा उहाँले गरेको भाषण सारा संसारलाई चकित बनाउने खालको भाषण मदन भण्डारीले गर्नुभयो। त्यो बेला भन्थे मान्छेहरूले दुलोबाट निस्केर नेता हुन पाइँदैन भन्थे मदन भण्डारीलाई। एकैचोटि मदन भण्डारी खुल्ला भएर त्यो खालको भाषण, मलाई लाग्छ नेपालमा नेपाली जनताले त्यो लेभलको भाषण कुनै पनि नेताको सुनेका थिएनन्। मदन भण्डारीसँग त्यो खालको दक्षता, त्यो खालको तार्किकता, त्यो खालको भाषण गर्ने शैली थियो, त्यो खालको शब्द चयनहरू थियो। त्यसकारण चाहिँ जनतालाई एउटा आशा देखाउनु भयो उहाँले। र नेकपा एमाले लगत्तै भएको निर्वाचनमा 48 सालमा भएको निर्वाचनमा 68 सिट जितेर देशको दोस्रो सशक्त पार्टी भयो। स्वयं मदन भण्डारीले काठमाडौँको क्षेत्र नम्बर 1बाट तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईसँग उहाँ चुनावमा जानुपर्ने अवस्था बन्यो। उहाँले काङ्ग्रेससँग मिलेर जाऊँ भन्ने प्रस्ताव राख्नुभएको थियो। त्यो बेला काङ्ग्रेसले मदन भण्डारीको त्यो प्रस्तावलाई लत्याउने काम गर्यो र चुनावी प्रतिस्पर्धामा जब उहाँले कृष्णप्रसाद भट्टराईलाई पराजित गरेर चुनाव जितेर दुई दुईटा क्षेत्रबाट आउनुभयो, आइसके पछाडि अमेरिकाको न्युजविकले लेख्यो कि Karl Marx live in Nepal भनेर लेख्यो।
आहा।
मदन भण्डारीको उचाइ धेरै माथि आयो। त्यो मलाई लाग्छ मदन भण्डारीले 36 वर्षमा जनताको बहुदलीय जनवाद भन्ने पुस्तक, त्यो कार्यक्रम सिद्धान्तलाई अगाडि सार्नुभएको पाँचौँ महाधिवेशनमा। 41 वर्षको उमेरमा उहाँको मृत्यु भएको छ 50 सालमा। एउटा सामान्य अद्भुत क्षमता भएको व्यक्ति हो नि मदन भण्डारी। र उहाँ 9 सालमा जन्मनुभयो, 41 वर्षको उमेरमा उहाँको मृत्यु भयो। 2050 साल जेठ 3 गते त उहाँको रहस्यमय दुर्घटना भयो। 2 वर्ष मात्रै उहाँले सांसद भएर संसदमा आफ्नो भूमिका खेल्नुभएको छ। त्यो बेला टनकपुरको सन्दर्भमा, अरू राष्ट्रिय इस्युहरूका सन्दर्भमा संसदमा उहाँले गरेका भाषणहरू ती निकै ठुला दस्तावेजहरू हुन्, महत्त्वपूर्ण दस्तावेजहरू हुन्। र मदन भण्डारीसँग एउटा राष्ट्रव्यापी छवि थियो, एउटा राष्ट्रियता बोकेको छवि थियो, त्यो दूरदृष्टि भिजन बोकेको नेता थियो, जुन नेता हामीलाई त्यही लेभलको नेता जन्माउनुको लागि मलाई लाग्छ
यहाँले आहा आहा
आधा शताब्दी कुर्न पर्ने नेपाली समाजमा त्यो खालको भिजन बोकेको नेता मदन भण्डारी हुनुहुन्थ्यो।
आहा यहाँले जसरी एउटा भनौँ न मदन भण्डारीको प्रशंसा गर्नुभयो, त्यो प्रशंसा गर्नुपर्ने कुनै आवश्यकतै छैन, किनकि मदन भण्डारी एउटा राजनीतिक क्षेत्रमा चाहिँ यदि मदन भण्डारीले भनौँ न नेतृत्व गरेको अलि समय नेतृत्व गर्न पाएको भए देश नेपालले काचुली फेर्ने थिए।
हजुर
यो सबै जनतालाई थाहा भएको कुरा।
हजुर
आज हामी 74औं जन्म जयन्ती मनाउँदैछौँ होइन?
हजुर हजुर।
र अघि पनि यहाँले भन्नुभयो रहस्यमय मृत्यु भयो भनेर कुरा गर्यो, यो सबै जनतालाई थाहा भएको कुरा हो। तर पनि कतिपय पटक कतिपय आक्षेपहरू हुन्छन्, राष्ट्रपति उहाँकै श्रीमती विद्या भण्डारी चाहिँ दुई दुई पटक होइन राष्ट्रपति हुनुभयो, फेरि पनि त्यो एउटा खोजमूलक कार्यलाई चाहिँ अगाडि बढाइएन भन्ने एउटा आक्षेप पनि छ, आरोप पनि छ। यहाँले चाहिँ के भन्नुहुन्छ त्यस विषयमा?
अब मदन भण्डारीको मृत्यु रहस्यमय हो, त्यो चाहिँ सुनियोजित हो भन्ने कुरा विभिन्न घटनाक्रमहरूले पुष्टि गरेका छ।
आहा
त्यो दुर्घटना होइन, सामान्य दुर्घटना त्यो होइन।
आहा आहा
यो विषयमा किन खोज अनुसन्धान हुन सकेन, किन केही समय पछाडि नै 2-4 वर्षपछि नै अमर लामा, एउटा जीवित व्यक्ति अमर लामा जो ड्राइभर हो, उहाँलाई पनि मार्ने काम भयो।
उहुँ,
यो सन्दर्भमा मैले अहिले बोलिरहन भन्दा पनि आम जनतालाई थाहा भएको कुरा हो।
उहुँ,
मदन भण्डारी हाम्रो देशमा एउटा कुरा के छ भने राम्रो नेताहरूलाई धेरैले प्रहार गर्छन् र मदन भण्डारीमाथि पनि यस्तो देश विदेशबाट प्रहार सुरु भयो कि अब मदन भण्डारी को मृत्यु सामान्य भएको होइन भन्ने कुरा आम त्यो बेलाका नेपाली जनताहरूलाई त्यो बेला सबैलाई थाहा छ।
उहुँ, आहा आहा
जहाँसम्म उहाँकै श्रीमती राष्ट्रपति हुनुभयो दुई दुई पटक, किन यो पत्ता लागेन भन्दाखेरि, किन भन्दा अनुसन्धानका त प्रक्रियाहरू हुन्छन्। त्यो बेला उहाँको दुर्घटना हुँदाखेरिका अनुसन्धानका कतिपय प्रक्रियाहरू छन्।
उहुँ,
त्यो बेला केपी शर्मा ओलीको नाममा पार्टीले छुट्टै आयोग बनायो होइन, अनि त्यसपछि यता सरकार लेभलबाट अर्को छुट्टै आयोग बन्यो। दुईटा आयोगहरूले बनेर दुईटाले फरक फरक प्रतिवेदन दिएका छन्, प्रतिवेदन बाजिएको छ। त्यो बेलाको परिवेश अहिले मैले यहाँ सबै अहिलेको छोटो बसाइमा मैले त्यसमा धेरै भन्न म चाहन्न। तर राष्ट्रपति पछि यो देशको 72 सालमा जब हामीले संविधान ल्यायौँ, त्यो संविधानबाट एउटा सम्मानित पद हो राष्ट्रपति सिर्जना गरेको। एक ढङ्गले त्यसका आफ्नै सीमा छन्। राष्ट्रपतिले चाहँदैमा त्यो बेलाको अनुसन्धानका फाइलहरू सबै खोलेर ल तपाईँ यो फाइल चाँडो बढाउनुहोस् भन्न सक्ने कुरा हुँदैन, किनकि हामीले संविधानमा यस्तो व्यवस्था गरेका छौँ कि राष्ट्रपति कार्यकारिणी होइन, राष्ट्रपति सम्मानित पदको रूपमा हामीले गरेका छौँ र कार्यकारिणी ठाउँमा प्रधानमन्त्री छ होइन, गृहमन्त्रीहरू हुनुहुन्छ, सरकार छ।
पक्कै पनि।
त्यसकारण राष्ट्रपतिका आफ्ना छुट्टै सीमा छन्। कार्यकारिणीको ठाउँमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हाम्रो संविधानमा तिनवटा अङ्ग छन् र एउटा कार्यपालिकाको रूपमा प्रधानमन्त्री हुनुहुन्छ अथवा गृहमन्त्री हुनुहुन्छ। मान्छेले प्रश्न उठाउँछन्, एमालेका नेताहरू पटक पटक प्रधानमन्त्री हुँदा किन यो विषय छानबिन गर्न सकेनन्?
उठाइएन किन?
उठेको छ त्यो कुरा, अहिले पनि हामीले जवाफ दिन केही अप्ठ्यारो भएको छ यो विषयमा।
अह अह
तर हामीले बुझ्न पर्ने कुरा के हो भने अनुसन्धानका आफ्ना प्रोसिडरहरू हुन्छन् र त्यो बेला जुन तरिकाले उहाँको रहस्यमय हत्या गराइयो त्यो बेलाका कतिपय रिपोर्टहरूलाई त्यही बेला नै डिसमिस गराउने काम भएको छ।
दबाइयो, दबाइयो भनौँ न, होइन?
त्यो बेलाको सरकारको तहबाट त्यो बेलाका कतिपय कुराहरूलाई पछि त्यसले त्यो पछि हुने कुराहरूलाई रोक्नको लागि कतिपय कुराहरू रहस्यमय तरिकाले लैएको छ।
अह अह अह
आम जनतालाई नै थाहा भएको कुरा मैले अहिले कसैलाई आरोप गर्न चाहन्न।
अह
यद्यपि मदन भण्डारीले आज जे विचार दिएर जानुभयो नि हामीलाई जनताको बहुदलीय जनवाद, यसले मैले भन्न खोजेको कुरा के हो भने कम्युनिस्टहरू प्रतिस्पर्धालाई स्वीकार्ने कुरा उहाँले जुन दिनुभयो, कम्युनिस्टहरू जनताको मन जितेर पनि सरकारमा गएर अधिकतम प्रगतिशील सुधारका कार्यक्रमहरू गरेर पहलकदमी मार्फत श्रेष्ठता हासिल गरेर जनताको मन जितेर अगाडि जान सकिन्छ भन्ने कुरा जुन सन्देश मदन भण्डारीले दिनुभयो, वास्तवमा त्यही सन्देशका कारणले नै आज नेकपा माओवादीबाट फुटेको नेकपा विप्लव पनि अबको निर्वाचनमा जनताको बिचमा आउन खोजिरहेको छ।
अह 84मा।
सबै 84मा आज सबै कम्युनिस्टहरूले चुनावमा भाग लिने ठाउँमा पुग्दैछ नि त।
अह
त्यसकारण नयाँ दलहरू पनि आइरहेका छन्। यो सबै कुरा त मदन भण्डारीले एउटा बहुदलीय खुल्ला प्रतिस्पर्धालाई जुन अँगाल्नु भयो, त्यसलाई स्वीकार्नु भयो र धेरै विचारहरू यसमा आउन सक्छन् भन्ने कुरालाई उहाँले राख्नुभयो, त्यसकै एउटा then हो भन्ने हामीले बुझ्नुपर्छ।
अह यहाँले उठाउनु भएको कुरा जुन खुल्ला प्रतिस्पर्धाको कुरा छ होइन, जसरी पार्टीसँग मिल्ने कुरा पनि छ, यो निकै राम्रो कुरा पनि हो होइन।
हजुर हजुर
पार्टी धेरै हुनुभन्दा थोरै पार्टीले नेतृत्व गर्यो भनेदेखि जनता पनि कन्फ्युज हुँदैनन् र जनताले पाउने कुराहरू, राख्न पर्ने कुराहरू पनि सही ठाउँमा पुग्छ होइन।
हजुर हजुर
साना साना दलहरूभन्दा ठुला दलहरू नै मिलेर गएको राम्रो हो, सबैलाई यो लाग्छ।
हजुर
र ठुला दलले राम्रो काम गर्यो भने साना दल उत्पादन पनि हुँदैनन् अथवा निस्किँदैनन्, त्यो कुरा पनि सबैलाई थाहा भएको कुरा हो। भोलिको जुन 74औं जन्म जयन्ती मनाउँदै हुनुहुन्छ मदन भण्डारीको, पार्टीमा प्रवेश गर्ने कोही त्यस्ताहरू तपाईँहरूलाई खबर आएका छन् कि छैनन् होइन? कहिलेकाहीँ कस्तो हुन्छ भने पार्टी यताबाट उता, उताबाट यता आउने क्रम पनि चलिरहन्छ, त्यो पनि हुनसक्छ।
हजुर।
केही त्यस्तो सन्देश छ कि छैन?
अब यस्तो छ, नेकपा एमालेको नीति विचार सिद्धान्तलाई मन पराउनेहरू 18 वर्ष पुगेका एउटा कानुनी रूपमा कानुनको दायरामा रहेका व्यक्तिहरू होइन, कुनै संविधान कानुन ले वर्जित नगरेका व्यक्तिहरू हरेक नागरिक नेकपा एमालेको सदस्य हुन सक्छ।
आहा आहा
र जहाँसम्म प्रवेशको कुरा छ, यो प्रवेश पार्टीमा निरन्तर हुने कुरा हो। अनि अहिले हामीले प्रवेशलाई त्यसै वारवार्ती खोल्ने पक्षमा पनि हामी त्यो ढङ्गको काम पनि गरेका छैनौँ। हाम्रा तल्ला कमिटीहरूबाट नै हामीले चाहिँ पार्टी सदस्यताका आवेदनहरू भर्ने, नयाँ सदस्यहरू बनाउने। अहिले हाम्रो पार्टीको नीति नै छ नि, 6% मतदाताको 6% सङ्गठित सदस्य हरेक वडामा बनाउने हाम्रो नीति नै छ। अनि 20% कमिटीमा 40 वर्ष मुनिका युवाहरूलाई हरेक कमिटीमा अपग्रेड गर्ने, व्यवस्थै गर्ने खालको नीति आज नेकपा एमाले ल्याएको छ। एमाले नै हो महिलाहरूलाई कमिटीमा 33% सहभागिता गराउनुपर्छ भन्यो र राज्यका निकायमा पनि 33% सहभागिता गराएको त एमाले हो। त्यसकारण एमाले अगाडि सारेका नीति विचारहरूलाई अवलम्बन गरेर आम युवाहरू 18 वर्ष पार गरेका जो पनि युवाहरू नागरिकहरू नेकपा एमालेको सदस्य हुन सक्छन्, प्रवेश गर्न सक्छन्। यसमा हामीले चाहिँ अब चुनावका बेलाको जस्तो प्रवेश जुन हुन्छ नि चुनावको बेलामा, अहिले राजनीति त्यो ढङ्गले तातेको अवस्था पनि छैन, अलिकति थिर छ।
आहा। आहा।
अब 2 वर्ष अझै चुनाव हुन बाँकी छ, त्यस कारण चाहिँ अहिले प्रवेशलाई हामीले धेरै महत्त्व चाहिँ दिएका छैनौँ, तर पनि हाम्रो तल्लो कमिटीहरूबाट नयाँ सदस्यहरू आउने कामहरू भइरहेको छ।
यहाँको राजनीति क्षेत्रमा निकै लामो यात्रा पनि रह्यो।
हजुर,
कति वर्षमा प्रवेश गर्नुभयो? जसरी 18 वर्षको कुरा आयो, यहाँ त पक्कै पनि विद्यार्थी कालदेखि नै आउनुभयो होला। कति वर्षको हुनुहुन्थ्यो एकचोटि सम्झिदिनुहोस् न।
अब म चाहिँ 2034 सालमा जन्मिएको हुँ होइन, उमेरै तपाईँले सोध्नुभयो।
अह।
म चाहिँ 8 कक्षा पढ्दादेखि त अनेरास्ववियुमा लागेको हुँ र मैले 51 सालमा कलेज आएँ, पिएन क्याम्पस, पृथ्वीनारायण क्याम्पस आएँ।
अह।
म 8 कक्षा पढ्दा नै अनेरास्ववियुको हाई स्कुल प्रारम्भिक कमिटीको म सचिव थिएँ, अध्यक्ष भएँ होइन,
यहाँको कुरा काटिहालेँ मैले। जुन 8 कक्षा पढ्दा तपाईँ राजनीतिमा आउनुभयो, पढ्दा पढ्दैको एउटा भनौँ न बालकै हो नि होइन, कसरी राजनीतिमा आउनुभयो?
राजनीतिमा आएँ। हजुर हजुर हजुर।
तपाईँलाई कसैले लगाइयो अथवा तपाईँलाई स्वतः मन पर्यो? राजनीति कसरी बुझ्नुभयो? बुझेर आउनुभयो या लहलहीमा आउनुभयो?
अब यस्तो छ, हामी अनेरास्ववियुले स्कुल स्कुलहरूमा प्रारम्भिक कमिटी बनाउँथ्यो, स्कुल कमिटीहरू बनाउँथ्यो। त्यो क्रममा म पढिराखेको शान्ति माध्यमिक विद्यालय छ, अहिले पोखरा 16को जुम्लेटीमा छ त्यो। त्यो विद्यालयमा अखिलका त्यो बेलाका नेताहरू जानुभयो अनि उहाँहरूले यो क्लासको फर्स्ट सेकेन्ड थर्ड को हो भनेर सोध्नुभयो क्लासमा गएर। अनि म सेकेन्ड थिएँ, म उठेँ होइन, ट्यालेन्ट सेकेन्ड थिएँ म होइन, म चाहिँ सेकेन्ड थिएँ, म उठेँ।
ट्यालेन्ट स्टुडेन्ट। अह अह
अनि म उठिसकेपछि उहाँहरूले होइन यत्तिको मान्छेलाई अध्यक्ष बनाउनुपर्छ भनेर मैलाई चाहिँ अध्यक्ष प्रस्ताव गर्नुभयो।
अह
त्यसलाई मैले ग्रहण गरेँ, उहाँहरूका कुराहरू पनि मन पर्यो। अनि त्यसरी हामी राजनीतिमा आइयो।
सिक्दै जानुभयो। अह
अनि अनेरास्ववियुका विभिन्न चरणहरू कमिटीहरू पार गर्दै म 59 सालसम्म अनेरास्ववियुको एउटा जिल्ला अध्यक्ष हुँदै, राष्ट्रिय परिषद सदस्य हुँदै म चाहिँ 59 सालपछि मैले अनेरास्ववियुको राजनीतिलाई आफ्नो पढाइ ब्याचलर सकिसके पछाडि अनेरास्ववियुको राजनीतिबाट म ब्रेक लाएँ।
अह अह
अनि म युवा सङ्घको राजनीतिमा आएँ। 62-63 पछि करिब 67 सालमा म फेरि पार्टीको क्षेत्रीय कमिटीको सचिव भएँ।
अह
अनि 70 सालमा म क्षेत्रीय कमिटीको अध्यक्ष भएँ र म 74 सालमा पार्टीको तर्फबाट म चाहिँ एउटा उम्मेदवारको रूपमा, जनप्रतिनिधिको रूपमा म अगाडि सारियो र मैले 16 नम्बर वडामा चुनाव जितेर 5 वर्ष जनताको सेवा गर्ने एउटा अवसर पनि पाएँ। र अहिले म पार्टीको महानगर कमिटीको सचिव हुँदै म चाहिँ अध्यक्षको जिम्मेवारीमा छु र म राजनीतिमा निरन्तर छु। अब उमेरले भनिहाल्नु भयो, 47 वर्ष त मै पार गरेँ, हिजो मैले नेताहरूलाई बुढो भन्थेँ, आज मै 47 वर्षको भएँ होइन।
अह अह
त्यस कारण चाहिँ राजनीतिमा कस्तो रहेछ भने सोच पनि रहेछ, उमेरसँगै सोच पनि युवा सोच हुनु पर्यो क्या।
अह युवा सोच। अह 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 अह
आज हामी उमेरको मात्रै कुरा गर्छौँ, उमेर पनि हो तर सोच पनि युवा जस्तो हुनु पर्यो होइन।
यहाँलाई अझै जोड्न मन लागेको कुरा, मलाई अझै नपुगेको सोध्नलाई, जुन 8 क्लासमा पढ्दा यहाँ चाहिँ नि राजनीतिमा प्रवेश गर्नुभयो होइन, त्यति बेला यहाँ सेकेन्ड हुनुहुन्थ्यो भनौँ न, द्वितीय।
हजुर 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 हजुर।
त्यो बेलामा चाहिँ अब फर्स्ट सेकेन्ड थर्ड हुनलाई टुप्पी कसरी पढ्नु पर्थ्यो होइन, धेरै मेहनत गर्नु पर्थ्यो।
धेरै मिहिनेत गर्नु पर्थ्यो हामीले, धेरै
पक्कै पनि यहाँ सरकारी स्कुलमै पढ्नुभयो होला होइन, र सरकारी स्कुलमा अझ अलिकति बढी मेहनत गर्नुपर्ने हुन्छ होइन, किनकि अब ट्युसनका यताउता सुविधाहरू पनि कम हुन्छन् होइन, घरकै पढाइले नै त्यहाँसम्म उत्कृष्ट हुनुपर्छ।
सरकारी स्कुलमा हो। हजुर हजुर, धेरै दुःख गरेरै पढियो। हजुर,
जब तपाईँ राजनीतिमा प्रवेश गर्नुभयो फेरि 8 9 10 होइन, एसएलसी, त्यो बेलाको एसएलसी पनि एउटा जन्जिर फलामे साङ्लो भनिन्छ नि त होइन, त्यो पढाइको त्यो बेलाको त्यो पार गर्नलाई निकै गाह्रो थियो भनौँ।
हो हो।
कतिले त आत्महत्या नै गर्ने फेल भए पछाडि, अब कति त एकदम डिप्रेसनमा नि जाने, अब कोठा लिएर पढ्न बस्न पर्ने धेरै कुराहरू थियो।
हजुर।
यहाँलाई त त्यो पोखरामै भएको भएर त्यो असुविधा भएन होला। त्यस पछाडि पढाइमा केही यहाँलाई दखल भयो कि भएन, केही कमी भयो कि जस्तो लाग्यो कि लागेन, घरका सदस्यले कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो त्यो पनि सम्झिदिनुहोस् न।
अब हजुरले त्यो बेलाको कुरा उक्काउनु भयो।
आहा
51 सालमा हाम्रो एसएलसी दिइयो, तालबराई माविमा हाम्रो सेन्टर थियो।
आहा
शान्ति मावि भनेको त महेन्द्र गुफाभन्दा माथि हो, महेन्द्र गुफासम्म मात्रै बस जान्थ्यो। अनि हामी चाहिँ तालबराई माविमा आएर परीक्षा दिन पर्थ्यो र त्यो बेला रिजल्ट भयो। रिजल्ट हुँदा हाम्रो क्लासमा लगभग 40 जनाको सङ्ख्या थियो एसएलसी दिने थियो र हामी 2 जना मात्रै पास भयौँ।
आहा 40-50 जना त भइहाल्थ्यो। आहा
फर्स्ट बोय र म मात्रै एसएलसी रेगुलर पास भयौँ, अरू कम्पार्टमा पर्नुभयो होइन।
आहा पास हुनुभयो है। आहा पढाइलाई असर चाहिँ परेन?
अब एसएलसी पास गर्दासम्म मलाई असर परेन।
परेन।
जब म कलेज आएँ, कलेज आइसकेपछि म परिवारको जेठो सदस्य, बुवाले चाहनुहुन्थ्यो छोरो राम्रो पढोस्, लेक्चर होस् भन्ने चाहनुहुन्थ्यो।
आहा, आहा,
अनि इङ्ग्लिस विषय लिएर पढोस्, इङ्ग्लिसको लेक्चर होस्, बुवाले त त्यो चाहनुहुने भयो।
आहा, त्यो चाहना,
अनि मैले इङ्ग्लिस विषय मेजर इङ्ग्लिसै लिएँ इन्टरमा। तर पछि के भयो भने राजनीति गर्दै जाँदा म पार्टीका कार्यक्रमहरूमा धेरै हिँड्दाखेरि अनि मैले चाहिँ फर्म भर्ने बेलामा
बढी त्यसमा, आहा, आहा,
बुवाको त्यो इच्छा विपरीत मैले चाहिँ इङ्ग्लिस होइन अरू विषय पोलिटिकल साइन्स, नेपाली होइन, इकोनोमिक्समा मैले फर्म भरेँ।
अलि सजिलो। आहा, आहा, आहा,
मैले मेजर इङ्ग्लिसमा भरिनँ होइन।
आहा,
र मैले ब्याचलरसम्म त मैले 59 सालमै मैले कटाएँ होइन। अब रेगुलर जुन म तृष्ण थिएँ त्यसमा अलिकति चाहिँ कमी चाहिँ भयो, किन कलेज गएपछि अलि बढी पार्टीका कार्यक्रमहरूमा, अखिलको कार्यक्रमहरूमा हिँड्दा थोरै चाहिँ मेरो चाहिँ त्यसलाई ब्रेक भयो।
पछि कलेज गए पछाडि, आहा, उहुँ, उहुँ,
र अब हामी चाहिँ बढी पार्टीका कार्यक्रमहरूमा बढी हिँड्थ्यौँ क्या।
उहुँ,
अनि त्यो बेला अहिले जस्तो पनि थिएन, अहिले जस्तो गाडीका सुविधा, मोटरसाइकलको सुविधा, कारहरूको सुविधा थिएन नि त।
उहुँ,
त्यो बेला त मोटरसाइकल हुनेहरू पनि जम्मा 2-3 जना मान्छे मात्रै थिए पिएन क्याम्पस पढ्नेहरू।
उहुँ, उहुँ,
अझ हाम्रो अखिलमा लागेकाहरू त 2-3 जनासँगभन्दा मोटरसाइकल थिएन।
उहुँ, उहुँ,
अनि हामी चाहिँ सङ्गठन बनाउन जाँदा पनि हिँडेरै जान्थ्यौँ गाउँ गाउँमा होइन।
आहा,
अलि बढी दुःख मिहिनेतै गर्नु पर्थ्यो।
उहुँ,
त्यो 56-57 सालसम्मको पिरियड भनेको त 30 वर्ष, लगभग 27-28 वर्ष अगाडिको पिरियड हो।
उहुँ, उहुँ, उहुँ,
हामी पोखरा 30 वर्ष अगाडिको पोखरा, 25 वर्ष अगाडिको पोखरा भनेर हाम्रो सुनिल उलकजी अरूहरूले हाल्नुहुन्छ क्या बेला बेला त्यो तस्बिर।
उहुँ, उहुँ,
त्यो बेलाका कुराहरू हामीलाई वास्तवमा ताजा हुन्छ क्या, त्यो बेला कस्तो थियो त पोखरा।
उहुँ, पक्कै पनि, आहा,
अनि त्यो परिवेशमा हामीले राजनीति गऱ्यौँ। यद्यपि पढाइलाई पनि सँगसँगै लयौँ होइन, राजनीतिलाई पनि सँगसँगै लयौँ। अब मलाई त्यस्तो पढाइ नै बिगारेर राजनीतिमा आएर त्यस्तो ठुलो पछुतो चाहिँ मलाई छैन।
उहुँ।
पढाइलाई पनि ठिकै लैयो, तर अझ अझ ब्रिलियन्ट हुन सकिन्थ्यो होला भन्ने चाहिँ पर्छ।
आहा, मैले यहाँलाई फेरि जोड्न मन लागेको अर्को कुरा चाहिँ यहाँको त एउटा विद्यार्थी कालदेखि लिएर होइन, यौवन अवस्थादेखि लिएर अब अहिले चाहिँ यहाँ 47 वर्षमा लागिसक्नु भएको छ, एउटा पुरै सिङ्गो जीवन यहाँले बिताइसक्नु भएको छ होइन।
हजुर हजुर हजुर
र यहाँले एउटा पढाइको एकदम हुनहार व्यक्ति पनि हुनुहुन्छ, त्यसमा पनि फेरि पार्टीतिर पनि यहाँ चाहिँ एकदमै राम्रोसँग लागिराख्नु भएको व्यक्ति, निरन्तर पार्टीलाई चाहिँ अँगालेरै आउनु भएको छ होइन। अहिले युवाहरूले यति बेला फेवा टेलिभिजन सुनेर बसिराख्नु भएको युवाहरूलाई लाग्न सक्छ राजनीति गर्ने म जस्तोले होइन, कतिलाई लाग्छ राजनीति गर्ने त अलि चलाख हुनुपर्छ, अलि फटा हुनुपर्छ भन्ने कुरा पनि आउँछ होइन। कसैलाई चाहिँ राजनीति गरेर कहाँ जीवन चलाउन सकिन्छ र भन्ने विदेश पलायन हुने कुराहरू पनि धेरै नै देखिन्छ, सुनिन्छ पनि।
हजुर
र यहाँले चाहिँ यति बेला टेलिभिजनबाट हेरेर बस्नुभएका ती युवा पुस्तालाई चाहिँ के भन्नुहुन्छ? पढाइ सँगसँगै आफ्नो कर्मथलो सँगसँगै अथवा कर्म सँगसँगै राजनीति पनि लग भन्नुहुन्छ कि देशलाई राजनीतिले कस्तो परिवेशमा लान्छ? यहाँसँग त राम्रो अनुभव छ नि त, के भन्नुहुन्छ?
हजुर। अब यस्तो छ, हाम्रोमा एउटा भाष्य के छ भने राजनीति भनेको डर्टी गेम हो होइन, नेताहरू भनेको सब खराब हुन्।
आहा, उहुँ,
हामी यस्तो यस्तो भाष्यबाट गाँजिएका छौँ क्या, त्यो होइन।
उहुँ,
राजनीति भनेको सम्पूर्ण नीतिहरूको पनि नीति हो र एउटा राजनीतिज्ञ राम्रो भयो भने त्यसले देशलाई नै धेरै प्रभाव पार्छ।
परिवर्तन गर्छ। आहा,
हामी चाहिँ विश्वका इतिहास पनि हेर्छौँ, सिङ्गापुर कसरी बन्यो, मलेसिया कसरी बन्यो, अरू देशहरू कसरी बने होइन।
उहुँ,
हाम्रै देशमा पनि हामीले किन मदन भण्डारीको बढी चर्चा गऱ्यौँ, किन विश्वेश्वर प्रसाद कोइरालाको बढी चर्चा भयो, अहिले किन केपी ओलीकै बढी चर्चा भइरहेको छ, किन केपी ओलीमाथि अरूले बढी प्रहार गरिरहेका छन् भन्दा नेता भनेको दूरदृष्टि, नेताले 20-30 वर्षपछिको कुरा सोच्नुपर्छ।
उहुँ, उहुँ, उहुँ,
मैले बुझेको राजनीति नेताले भोलिको कुरा सोच्ने होइन, अर्को वर्षमा कति बजेट हाल्ने भन्ने कुरा सोच्ने होइन। यी सानातिना टुक्रे टुक्रे बजेटहरू हालेर मैले पारेँ उसले पारेँ भनेर अहिले जुन फेसबुकको प्रचारहरू भइरहेको छ नि, म चाहिँ यो पक्षमा छैन।
उहुँ, उहुँ। मलाई भन्दा अर्कोलाई बढी बजेट गयो। आहा, आहा,
नेताले 20 वर्षपछिको नेपाल देख्न पर्यो, 30 वर्षपछि 20 वर्षपछिको पोखरा देख्न पर्यो।
उहुँ, उहुँ,
त्यसकारण चाहिँ म युवा पुस्तालाई के भन्न चाहन्छु भने राजनीति हामीले गर्ने होइन भन्यो भने कसले हो त गर्ने? हिजो हामी पनि त गाउँमै जन्मिएका मान्छे हुँ नि, सामान्य जनताकै छोराछोरीहरू हामी राजनीतिमा आयौँ होइन, वडा अध्यक्षसम्म भइयो, कति सांसद भएका छन् मेरै उमेरका साथीहरू, मसँग सँगै राजनीति गरेका साथीहरू कति मन्त्री भएका छन्, कति सांसद भएका छन्, ती सबै गाउँकै बुवा आमाले दुःख गरेर हुर्काएकै छोराछोरीहरू हुन् नि त।
उहुँ, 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 उहुँ,
उनीहरूको त्यो आँटले त्यहाँ पुगे। त्यस कारण चाहिँ राजनीति एउटा धनी सम्पन्नशालीले मात्रै गर्ने हो भन्ने हो भने त यो चाहिँ सबभन्दा गलत भाष्य हो।
उहुँ,
राजनीति विचार पहिला सही हुन पर्यो, आत्मबल भएकाहरूले गर्ने हो राजनीति, एउटा चाहिँ राम्रो भिजन बोक्नेहरूले गर्ने हो।
उहुँ,
त्यसकारण चाहिँ म अहिलेको नयाँ युवा पिँढीलाई भन्न चाहन्छु कि राजनीतिमा युवा पिँढी आउनै पर्छ।
पर्छ। आहा।
सबै आउने म त्यो भन्दिनँ, तर केही न केही युवाहरू राजनीतिमा हस्तक्षेपकारी तरिकाले आउनुपर्छ र बिग्रिएको राजनीतिलाई सही ट्र्याकमा ल्याउनुपर्छ।
राम्रा युवाहरू। आहा। आहा, आहा।
जहाँनिर केही बिग्रिएको छ नि त्यसलाई सही ट्र्याकमा ल्याउनुपर्छ र यहाँभित्र पनि प्रतिस्पर्धा चाहिन्छ क्या। मदन भण्डारीलाई हामीले त्यसै राम्रो नेता भनेका छैनौँ नि, मदन भण्डारीले प्रतिस्पर्धालाई स्वीकार्नु भएको छ।
हो, हो।
युवाहरू राजनीतिमा आउन् भन्ने पक्षमा हो मदन भण्डारी। त्यसकारण चाहिँ प्रतिस्पर्धाबाट डराउने मान्छे एमाले होइन, होइन, कम्युनिस्ट होइन मलाई भन्नुहुन्छ भने प्रतिस्पर्धामा जानै पर्छ।
आहा। आहा।
जनताको बिचमा गएर श्रेष्ठता हासिल गरेर अझ थप उन्नत खालको कामहरू गरेर हामी अगाडि बढ्नुपर्छ।
आहा। यहाँलाई फेरि जोड्न मन लाग्यो, हुन त हामी अन्तिम अन्तिमतिरै छौँ होइन।
हजुर
यहाँको जुन राजनीतिक पृष्ठभूमि अहिलेसम्म निरन्तर छ, यहाँले राखिसक्नु भएको छ, 84को तयारी चाहिँ कसरी गर्दै हुनुहुन्छ?
हजुर।
चाहना के छ यहाँको?
अब यस्तो छ, हाम्रो व्यक्तिगत चाहना भन्दा पनि हाम्रो कम्युनिस्ट पार्टीहरूमा के हुन्छ भने नेकपा एमाले भनेको एउटा मार्क्सवादलाई अँगाल्ने पार्टी हो, सामूहिकतामा विश्वास गर्ने पार्टी हो। हामी के छ त भन्दाखेरि हामी सामूहिक रूपमा नै अगाडि बढ्छौँ र पार्टीले के दिन्छ होइन, पार्टीमा आफ्नो भिजन पनि त राख्नु पर्यो नि।
पार्टीले के दिन्छ त्यही नै। आहा। आहा। आहा।
मेरो यो भिजन छ भनेर हरेकले राख्नु पर्यो नि।
के छ तपाईँको विचार?
अनि राखिसके पछाडि नेताहरूले सबैले कमिटीले निर्णय गर्ने हो हाम्रोमा, होइन।
आहा। आहा।
कमिटीले निर्णय गर्दा फलानाको भिजन राम्रो रहेछ, यो व्यक्तिको भिजन राम्रो रहेछ, यो व्यक्तिलाई अगाडि सार्दा राम्रो हुन्छ भन्ने कुरा नेतृत्वलाई पनि त महसुस हुने गरेर आफ्नो भिजनहरू राख्नु पर्यो। अब जहाँसम्म मेरो कुरा छ, म अहिले कस्तो जिम्मेवारीमा छु भने 74मा चुनाव जितिरहँदा हामी पोखरामा मेयर उपमेयरसहित 22वटा वडा जितेका थियौँ। त्यो बेला म वडा अध्यक्ष भएर 5 वर्ष बिताएँ।
पक्कै पनि।
तर 78मा आउँदाखेरि के भयो त भन्दा हामी 9वटा वडामा वडा अध्यक्ष मात्रै जित्यौँ, 8वटा वडामा हामी 4वटा सदस्य मात्रै जितेर वडा अध्यक्ष हार्न पुग्यौँ।
आहा। आहा। आहा।
मेयर हामी 52,000 भोट ल्याउँदा पनि हामी मेयर हार्न पुग्यौँ, होइन।
आहा।
उपमेयर जित्यौँ 60,000 जस्तै भोट ल्याएर।
आहा।
त्यसकारण चाहिँ अलिकति मेरो अगाडि अब के दायित्व छ भन्दा म पार्टीको महानगर कमिटीको अध्यक्ष छु। म आफै चुनाव लड्न भन्दा पनि मैले नेकपा एमालेलाई 84मा फेरि पोखरा महानगरमा कमब्याक गरेर हिजोको अवस्थामा फर्काउने कुरा नै मैले प्रमुख ठान्दछु। र पार्टीले भोलि के कुरा सोध्छ मेरो सन्दर्भमा, त्यो कुरा त्यही बेला मैले डिसिजन गर्ने कुरा हो, मेरो मात्रै कुराले हुँदैन। पार्टीले मलाई भोलि होइन तपाईँ फरक भूमिकामा रहन पर्यो भनेर भन्यो भने म तयार हुन पर्ला। तर चाहिँ अहिले मेरो दिमागमा के छ त भन्दाखेरि पार्टीलाई कसरी हुन्छ सशक्त बनाएर मजबुत बनाएर 84मा फेरि नेकपा एमाले बहुमतका साथ पोखरा महानगरमा इन्ट्री गर्नुपर्छ भन्ने नै मैले सोचेको छु। र त्यो अनुसारका आम पोखरेली जनताका मुद्दाहरू इस्युहरूलाई अब उठाउनुपर्छ, होइन, आम जनताका कुराहरूलाई उठाउनुपर्छ। अब अहिले हामी देखिरहेका छौँ नि जनप्रतिनिधिहरूले चौथो वर्षको बजेट बाँडिरहनु भएको छ पोखरामा, होइन। अब यसपछि उहाँहरूले एउटा बजेट मात्रै हो ल्याउने, तर यो 4 वर्षसम्मको बजेट बाँड्दा उहाँहरूले के गर्नुभयो, त्यसको प्रभाव के भयो, आज जनताले खोजीको विषय बनाएको छ नि त पोखरा महानगरमै पनि। त्यसकारण चाहिँ अब निराशा मात्रै छरेर पनि हुँदैन, उहाँहरूले कतिपय राम्रा कामहरू पनि गर्नुभयो होला, तर जति गर्न सक्न पर्थ्यो त्यो त भएको छैन।
आहा। आहा। त्यति भएन। आहा, भएको छैन।
अघिल्लो कार्यकाल हाम्रो कार्यकालमा नि मान्छेले त्यही भन्थे, तर हाम्रो कार्यकालमा बुझ्न पर्ने कुरा के हो भने हामी पहिलोपटक लामो समयको ग्यापपछि निर्वाचित भएर आएका थियौँ, कानुन बनाउनु पर्ने पिरियड थियो, अनि त्यसपछि गएर कार्यालयहरू व्यवस्थित थिएनन्, वडा कार्यालयहरू बनाउनु पर्ने अवस्था थियो, होइन, कुर्सी टेबलहरू पनि राम्रोसँग थिएन, बस्दा फेरि कुर्सी नपाउने अवस्था थियो।
आहा।
वडा अध्यक्ष चुनाव जितेर गइयो, बस्ने कोठा थिएन। मैले चुनाव जितेको वडा नम्बर 16मा जम्मा 2टा कोठा थिए। म चाहिँ पहिलाको त्यहाँको सचिव बस्ने कोठाको कुर्सीमा गएर बसेको मान्छे हो म आफै, होइन।
आहा। आहा।
हरेक वडामा यो खालको समस्या थियो र अनि त्यसपछि हामीले कानुनहरू बनायौँ, पोखरालाई एक खालको ड्राइभहरू गऱ्यौँ। 2 वर्ष त कोरोनाको पिरियड भयो नि त, हामी चाहिँ मुखमा मास्क लाएर अनि चाहिँ जनतालाई राहत बाँड्दै हिँड्न पर्ने अवस्था बन्यो, कोभिडका सुईहरू लगाउँदै हिँड्न पर्ने अवस्था बन्यो। निष्फिक्रीसँग हामीले 5 वर्ष काम गर्न पाएनौँ अघिल्लो जनप्रतिनिधिले, तर अहिलेको जनप्रतिनिधिले त एउटा निष्फिक्रीसँग काम गर्न पाउनु भएको छ। अब यहाँनिर पोखरेली जनताले मूल्याङ्कन गर्नुपर्ने छ, अहिलेका जनप्रतिनिधिले के कति काम गरे र पहिलाका जनप्रतिनिधिले के कति काम गरे र पहिला नेकपा एमालेको नेतृत्वमा भएको महानगरले के के कुराहरू अगाडि सारेको थियो र ती कुरा अहिले के के भएका छन्, यसको पनि त एउटा सही विश्लेषण गरेर 84मा नेकपा एमाले नै फेरि पोखरामा किन आवश्यक छ भन्ने कुराको एउटा हामीले त्यो सन्देश प्रवाह गरेर पार्टी कमिटीलाई अगाडि लान खोजेका छौँ र 84मा पोखरामा नेकपा एमाले नै जित्नुपर्छ, किनकि एमाले अगाडि सारेका यहाँका थुप्रै कुराहरू बाँकी छन्। जस्तो कनेक्टिङ सडकको कुरा हामीले अवधारणा लिएका थियौँ, गाउँ गाउँमा जोड्ने सडक ती आज अल्पत्र छन्, त्यो सडकलाई पुरा गर्नुपर्नेछ। यहाँ ठुल्ठुला मेगा प्रोजेक्टहरूका कुरा छन्, बस पार्कका कुराहरू छन्, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका कुरा छन्, ल्यान्डफिल साइटका कुराहरू छन्, होइन, तालका सीमाङ्कनका कुराहरू छन्।
पक्कै पनि।
त्यसपछि गएर सडकहरूको कुरा गर्नुहुन्छ भने तपाईँको हिजो हामीले नै अगाडि सारेका सडकहरू हुन्, अहिलेको मेयर उपमेयर अहिलेको जनप्रतिनिधिले त्यसलाई निरन्तरता दिनुभएको छ, उहाँहरूले पनि केही काम गर्नुभएको छ। म गर्दै गर्नु भएन, म त्यस्तो भन्ने पक्षमा छैन, अरूलाई आरोप लाउने पक्षमा छैन, तर हामीले गरेका कुराहरू र अब फेरि भोलि हामीले पोखरामा के यति गरेर पोखरा हुने हो त, जनताले कर तिरेको तिरै छन्, होइन, कर तिरेको जनतालाई हामीले किन सन्तुष्टि दिन सकेनौँ?
त्यो पनि महँगो महँगो कर।
जनता कर तिर्ने जनतालाई हामीले किन सन्तुष्टि दिन सकेनौँ? डेलिभरी किन दिन सकेनौँ? सुशासन किन दिन सकेनौँ? आज त यो प्रश्न छ नि। त्यसकारण चाहिँ समृद्ध पोखरा, समुन्नत पोखरा बनाउनको लागि नेकपा एमाले एक खालको राम्रो भिजनका साथ अब अगाडि आउँदैछ र त्यो पार्टी कमिटीलाई त्यो ढङ्गले उत्साहित तरिकाले चलाउने एउटा जिम्मेवारी र नेतृत्व महानगर कमिटीको अध्यक्षको हिसाबले मेरो नेतृत्वमा त्यो जिम्मेवारी रहेको हुँदा म चाहिँ पार्टी पङ्क्तिलाई नै उत्साहित बनाएर चलाउने सोचका साथ नै अगाडि बढेको छु र मेरो छुट्टै भिजन अहिले तपाईँले भन्नु भने 84मा फेरि तपाईँ चुनाव लड्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न, यो कुरा तपाईँले राख्नुभएको होला। म चाहिँ के भन्छु भने यहाँ मेरो इच्छा भन्दा पनि पार्टीको इच्छा नै प्रमुख हो भन्ने कुरा म चाहिँ यसमा भन्न चाहन्छु।
पक्कै पनि, किनभनेदेखि एउटा भनौँ न होइन, यहाँ चाहिँ राजनीति क्षेत्रमा निरन्तर लाग्नुभएको र त्यसमा पनि पार्टीलाई नै अग्रपङ्क्तिमा राखेर हिँड्नुभएको एउटा भनौँ एउटा सशक्त नेता पनि रहनु भइसकेको छ, प्रमाणित गरिसक्नु भएको छ।
हजुर,
अहिले पनि यहाँले यसै टेलिभिजनबाट केही शब्दहरू राखेर पनि प्रमाणित गर्नुभएको छ। सबैभन्दा मभन्दा पनि माथि मेरो पार्टी छ भन्ने यहाँको धारणा छ र पोखरामा नेतृत्व अब नेकपा एमाले गर्नुपर्छ भन्ने पनि यहाँले सोच राख्नुभएको छ। त्यसको लागि हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट एकदमै हार्दिक अग्रिम शुभकामना दिन चाहन्छु। पक्कै पनि यहाँले सोचेको सोच र पार्टीले ल्याएको जुन एउटा भनौँ न निर्माण गरिराखेको छ, त्यसको लागि तयारी गरिराखेको छ, त्यसमा सफलता प्राप्त हुने नै छ। हामी लगभग कार्यक्रमको अन्त अन्तमा छौँ। भोलि मात्रै 74औं मदन भण्डारी जन्म जयन्ती यहाँले भन्दा पनि पोखरेलीले यति बेला मनाउँदै हुनुहुन्छ, सम्पूर्ण देशमा मनाउँदैछ, तर हामी यति बेला पोखरामा रहेको कारणले यही पोखराकै कुरा गरिराखेका छौँ र भोलि मात्रै हुन लागिराखेको यसै कार्यक्रमको लागि यहाँले आह्वान गर्नु पर्यो भने आह्वान गर्न सक्नुहुनेछ। कतिपयलाई यसै टेलिभिजनबाट पनि समय स्थान थाहा हुन सक्छ, यहाँले आह्वान गर्न सक्नुहुनेछ।
म फेरि पनि भन्न चाहन्छु सम्पूर्ण पोखरेली दाजुभाइ दिदीबहिनीहरूलाई, कास्कीवासी आदरणीय बुवा आमाहरूलाई भोलि 11:30 बजे पोखरा सभागृहमा मदन भण्डारीको 74औं जन्मजयन्तीका अवसरमा विचार गोष्ठीको हामीले आयोजना गरेका छौँ। यो एउटा वैचारिक खालको कार्यक्रम हो। यसमा सम्पूर्ण व्यक्तित्वहरूको उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यो कार्यक्रममा हाम्रो पार्टीको श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेल लगायतका अरू थुप्रै नेताहरूले सम्बोधन गर्नुहुनेछ र यो कार्यक्रममा म सम्पूर्ण नेकपा एमाले के गर्दैछ, नेकपा एमालेका धारणाहरू के हुन् भन्ने कुरा बुझ्नको लागि पनि सबैको उपस्थितिको लागि पुनः एकपटक हार्दिक अनुरोध गर्न चाहन्छु र फेवा टेलिभिजनलाई जुन मौका हामीलाई यो प्रदान गर्नुभयो यसको लागि म रोजीजी तपाईँ र सम्पूर्ण फेवा टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो यति बेला नेकपा एमाले पोखरा महानगर कमिटीका अध्यक्ष जीवन प्रसाद आचार्य हुनुहुन्थ्यो भने उहाँ चाहिँ पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ, 16 नम्बरबाट हुनुहुन्थ्यो र अबको भावी योजनाहरूमा पनि रहेर हामीले कुराकानी गऱ्यौँ भने भोलि मात्र तय गरेको कार्यक्रम 74औं मदन भण्डारी जन्म जयन्ती कार्यक्रम हामीले तपाईँलाई कसरी मनाउँदैछ नेकपा एमाले भन्ने कुराहरू पनि राख्यौँ। विशेष गरी यसै कार्यक्रममा आधारित रहेर राखिएको यो कार्यक्रम रहेको थियो र यहाँलाई कस्तो लाग्यो, यहाँले कार्यक्रम हेरिसके पछाडि हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुनेछ भने तपाईँका प्रतिक्रियाको अपेक्षा राख्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।